नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीका दृष्टिकोण बुझ्दैछौँ। यति बेला नेपाली कांग्रेस संसदको प्रमुख प्रतिपक्षी दल, तर संसदमा कांग्रेसको प्रतिपक्षीय भूमिका प्रभावकारी हुन नसकेको भन्दै पार्टीभित्रैबाट शीर्ष नेताहरूको चर्को आलोचना भइरहेको छ। नेपाली कांग्रेसको महाधिवेशन आउन अझै केही होइन, धेरै महिना बाँकी छ, तर नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूमा महाधिवेशनको रनको अहिलेदेखि नै लाग्न सुरु भइसकेको छ। त्यसैले होला विभिन्न गुट उपगुटका भेलाहरू भइरहेका खबरहरू सार्वजनिक भइरहेका छन्। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूलाई देशको बढी चिन्ता भइरहेको छ या पार्टीमा कहाँको कसरी एडजस्ट हुने भन्ने विषयमा चाहिँ बढी चिन्ता भइरहेको छ। हामी आजको कार्यक्रममा विशेष गरी नेपाली कांग्रेसको आन्तरिक राजनीति अनि देशको समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
कांग्रेसको महाधिवेशन आउन त अझै धेरै महिना बाँकी छ, धेरै महिना हो हैन, तर महाधिवेशनको रनको त सुरु भइसक्यो हैन?
1.5 वर्ष बाँकी छ। हो, मूलत अहिले देशको परिस्थिति र अहिले नेपाली कांग्रेस इतिहासमै सबैभन्दा सङ्गठनात्मक रूपमा कमजोर भएको अवस्थाका कारणले गर्दा र अहिले सशक्त प्रतिपक्षको भूमिका अपेक्षित रूपमा निर्वाह गर्न नसकेको अवस्थालाई दृष्टिकोण गर्दा अब आगामी महाधिवेशनपछि अझ हामीले त समय 1.5 वर्ष भए पनि अब यो महासमितिको बैठक त पटक पटक सरिराखेको छ। यो मङ्सिर 28 देखि पुस 3 सम्म अब नसरोस् भन्ने हाम्रो चाहना, इच्छा र अनुरोध पनि छ। त्यो महासमितिको बैठकले समय सापेक्ष रूपमा विधान संशोधन गर्न साथै पार्टी 14औं महाधिवेशनमा प्रवेश गरिहालोस्, गरिहाल्नुपर्छ। अब परिवर्तित सन्दर्भमा चाहिँ नि त्यसो गर्दा सङ्गठनलाई बलियो बनाउन सकिन्छ कि भन्ने एउटा हाम्रो आग्रह हो। त्यस कारणले गर्दा पनि अब जीवन्त राजनीतिक दलमा त्यसो हुनुलाई स्वाभाविक मान्नुपर्छ भन्ने मलाई लाग्दछ।
गुटहरूका भेलाहरू भइरहेछन् क्यारे, निकै व्यस्त हुनुहोला तपाईँ पनि हैन ती बेलाहरूमा?
होइन, त्यस्तो धेरै गुटगत भेलाहरूमा त्यस्तो व्यस्तता त मेरो छैन, तर केही नेताहरूले जिल्ला बाहिर जाँदा चाहिँ जाने क्रममा जिल्लाका साथीहरूले र नेताहरूले दुईतर्फैबाट चाहिँ बोलाएको ठाउँमा म सकेसम्म पुग्ने प्रयास गरेको छु।
कांग्रेस यति बेला त्यो आन्तरिक राजनीतिमा नै रुमल्लिएको छ हैन? कांग्रेसलाई खास देशका कति ठुल्ठुला मुद्दाहरू छन्, ती मुद्दाप्रति कांग्रेस बेखबर भएको या बेखबर भए जस्तो देखिएको हो या के हो यो चाहिँ?
होइन, पूर्ण रूपमा बेखबर भइहालेको जस्तो त मलाई लाग्दैन, तर प्रतिपक्षको भूमिका निर्वाह संसद, तपाईँले अघि नै भन्नुभयो भूमिकामा कि संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको दल र संसद दलका नेताले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भने पक्कै हो, अपेक्षाकृत रूपमा चाहिँ नि। अब किनभने प्रमुख प्रतिपक्ष अथवा वेटिङ गभर्मेन्टको रूपमा पनि यसलाई हेरिन्छ पार्लियामेन्ट्री सिस्टममा। त्यसले त सरकारले गरेका क्रियाकलापहरू जो राम्रा छन् तिनलाई समर्थन गर्ने र जो संशोधन गर्न उपयुक्त अथवा गलत छन् त्यसको चाहिँ नि सशक्त रूपमा जनतामा लगेर यो भएन भन्ने किसिमको कुराहरू जति आउनु पर्दथ्यो अपेक्षाकृत रूपमा त्यस्तो आउन सकिराखेको छैन। र अहिले अधिवेशन 14औं महाधिवेशन पनि अब सङ्घारमै आइसकेको छ। तपाईँले भने जस्तै धेरै महिना भए तापनि विधान संशोधन हुन साथै पार्टी महाधिवेशनमा प्रवेश गर्यो भने उपयुक्त हुन्छ। अहिले पार्टी यो 13औं महाधिवेशनदेखि पार्टी एकताको महाधिवेशनको रूपमा नेपाली कांग्रेसका सम्पूर्ण सदस्यहरूले, शुभेच्छुकहरूले, लोकतन्त्र प्रेमी नेपाली जनताले हेरेको थियो, तर तदनुरूप हुन सकेन। मात्रै होइन कि पार्टीको नेतृत्वमा संविधान त जारी भयो, तर संविधान जारी भइसकेपछिको नेतृत्वले जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्दथ्यो सरकारको नेतृत्व गर्दा होस्, अब हुन त 3वटा निर्वाचन कांग्रेसकै नेतृत्वमा भयो, त्यसलाई चाहिँ उपलब्धिमूलक नै मान्नुपर्दछ, उपलब्धि मान्नुपर्छ। तथापि सरकारमा हुँदा र पार्टीले गरेका निर्णयहरू चाहिँ एकल निर्णय भए, त्यसअनुसार हुन सकेन भन्ने कारणले गर्दा पनि पार्टी सङ्गठन चुस्त दुरुस्त हुनुपर्दछ भन्ने प्रकारले सबै सदस्यहरूको तलदेखि माथिसम्म पदमा रहेका सबै कांग्रेसका सदस्यहरूको ध्यान जानुलाई म स्वाभाविक रूपमा लिन्छु।
यहाँले जे भन्नुभयो नि, प्रमुख प्रतिपक्षीय भूमिका सदनमा जुन रूपमा हुनुपर्थ्यो होइन, त्यो हुन सकेन भनेर जो भन्नुभयो त्यो एउटा पाटो होइन। तर कांग्रेस जो सदनमा नभएका कांग्रेसका नेताहरू जो बाहिर हुनुहुन्छ नि होइन, उहाँहरूको भूमिका पनि उही आफ्नै पार्टीका नेताहरूलाई गाली गर्ने, नेताहरूलाई आरोप लगाउने, एकले अर्काको खोइरो खन्ने, त्यसैमा नै व्यतीत भइरहेछ नि होइन। हुन त
तपाईँले भनेको कुरासँग म धेरै विमति राख्दिनँ, किनकि अहिले जो नेतृत्वमा हुनुहुन्छ त्यो नेतृत्व प्रभावकारी भएन भन्ने नेताहरूले पनि अथवा हामीहरूले पनि एउटा वैकल्पिक खाका दिनुपर्दथ्यो। किनभने हामी नेतृत्वमा भयौँ भने अथवा अहिले नेतृत्व नगरेका कुराहरू दिनुपर्थ्यो भन्न सक्नुपर्ने अवस्था थियो। त्यो नभइकन त्यस्तो चाहिँ सतहीमा मात्रै गइरहेको कुरा जुन तपाईँले सङ्केत गर्नुभयो त्यसमा म धेरै विमति राख्दिनँ।
अब
अथवा संस्थापनको अहिलेको भएको संस्थापनको विपक्षमा क्रियाशील नेताहरूबाट पनि अपेक्षाकृत रूपमा हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्ने किसिमको लिपिबद्ध अथवा योजनाबद्ध ढङ्गले चाहिँ प्रस्तुत भएको चाहिँ अत्यन्त कम मात्र आएको छ र केही नेताहरूबाट मात्रै आएको छ। देशभरि घुमेर धेरै चाहिँ जिल्लामा सम्पर्क सूत्र स्थापित गरेको केही नेताहरूसँग त्यस्तो दृष्टिकोण देखिएको छ। आशा पनि गरिराखेका छन् कांग्रेसका शुभेच्छुकहरूले, सदस्यहरूले देशभरिका। तर अपेक्षाकृत रूपमा जति प्रभावकारी ढङ्गबाट आउनु पर्दथ्यो त्यो नआएको भन्ने जुन तपाईँको चाहिँ सङ्केत छ त्यसलाई म स्वीकार गर्छु।
अहिलेको जो कांग्रेसको संस्थापन इतर भनौँ न का जो जो नेताहरू हुनुहुन्छ उहाँहरू जुन अहिलेको पार्टी नेतृत्व, पार्टी सभापतिलाई जुन खालको सहयोग गर्नुपर्ने हो त्यसमा भन्दा पनि उहाँको खोइरो खन्नमा चाहिँ व्यस्त भए भनेर जो कांग्रेसको अहिलेको संस्थापन भनौँ त्यतातिरका नेताहरूको आवाज त्यसरी बुलन्द भइरहेछ।
होइन, त्यो चाहिँ होइन। के छ भने 13औं महाधिवेशनमा अहिलेको जुन सम्माननीय सभापतिजी जुन प्रतिबद्धतासहित सभापतिमा निर्वाचित हुनुभयो विधान त त्यो सभापति भएको भोलिपल्टदेखि नै विधान पालना गर्ने कर्ममा उदासीन रहनुभयो, अर्थात् विधानको पालना पटक्कै गर्नुभएको छैन। पटक पटक उदाहरण दिइसकेको छु मैले। पार्टी महाधिवेशन समाप्त भएपछि तलदेखि माथिसम्मका सबै निकायहरू, सबै विभागहरू 2 महिनाभित्रमा गरिसक्नु पर्दछ भनेर विधानमा स्पष्ट उल्लेख छ। त्यो नहुनुमा को दोषी छ? जस्तै फलानु फलानु नेताका कारणले पार्टी अनिर्णयको बन्दी बन्यो भनेर पार्टीको एउटा वरिष्ठ पदाधिकारीले भन्नुभयो। पार्टीको नेतृत्व सभापतिजीले ठिकै छ, सामूहिक नेतृत्वको रूपमा चाहिँ गरिराख्नु पर्दछ, गरिराख्नु भएको होला। तर उहाँले विधान विपरीत गरेका कुराहरू, सरकारको नेतृत्व गरेर गर्दा गलत गरेका कुराहरू, प्रतिपक्षको दलको नेताको रूपमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेका कुराहरूदेखि लिएर यावत कुराहरूका विषयमा चाहिँ सुध्रिनुपर्छ भन्ने कुराहरूलाई खोइरो खनेको भन्न मिल्दैन। उहाँको नेतृत्व प्रभावकारी भइदिएको भए, सबैतिर क्रियाशील भएको भए, जनअपेक्षा अनुसार प्रतिपक्षको भूमिका पनि संसदमा पनि निर्वाह भइदिएको भए त त्यस्तो भन्न सक्नुपर्ने अवस्था। त्यसलाई खोइरो खनेको भन्नुभन्दा पनि उहाँ पदीय जिम्मेवारी जुन नेतृत्वमा हुनुहुन्छ त्यो अनुसार चाहिँ अझ बढी क्रियाशील भएर प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् भनेर सुझाव दिएको ढङ्गमा पो स्वीकार गर्नुपर्दछ। त्यसलाई खोइरो खनेको भनेको रूपमा चाहिँ हेर्नु चाहिँ आफ्नो कमजोरीलाई लुकाउनका लागि अरूलाई दोष दिएर पानी माथिको ओभानो बन्न सकिन्छ भन्ने किसिमको तर्क हो भन्ने मलाई लाग्दछ।
कांग्रेस अहिलेको यो अवस्थामा आइपुग्नुमा कांग्रेसको जुन त्यो आन्तरिक भागबन्डा हुन्छ नि, यति प्रतिशत यसलाई यति प्रतिशत यसलाई भन्ने, त्यसैको परिणति हो भनेर पनि एक थरीले विश्लेषण गर्छन् होइन। अनि अर्को कुरा जो तपाईँहरू भनौँ न यो भागबण्डाको राजनीति अन्त्य हुनुपर्छ भनेर अलि पहिला बोल्नुहुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ संस्थापन पक्षबाट यति चाहियो, संस्थापन पक्षले यति दिनु पर्यो, हामीलाई यति भएन उति भएन भनेर तपाईँहरूका केही नेताहरू हुन्छ नि भनिरहनु भएको छ र त्यसमा पनि त्यो विमतिका स्वरहरू निकै नै सुनिए। विशेष गरी मैले इङ्गित गर्न खोजेको रामचन्द्र पौडेल पक्षधरहरू होइन, के हो यो चाहिँ? उहाँहरू जति बेला संस्थापन पक्षमा हुनुहुन्थ्यो त्यति बेला भागबण्डाको राजनीति अन्त्य हुनुपर्छ भनेर ठुल्ठुलो स्वर सुनिन्थ्यो, अहिले फेरि विपरीत जस्तो सुनिँदैछ, के हो यो चाहिँ?
होइन, यो 13औं महाधिवेशनभन्दा अगाडि पार्टी दुईवटा पार्टी भएको थियो। दुईवटा पार्टी एक हुँदाखेरिमा त्यति बेला पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिवको भूमिकामा म थिएँ। त्यति बेला पार्टीलाई एक दुईवटा पार्टी फुट्यो। पार्टी एक भइसकेपछि केही भागबण्डाको प्रतिशतको कुराहरू निस्केको हो, त्यो अहिलेसम्म पनि आइराखेको छ। अस्तिसम्म पनि यो टिकट वितरणको क्रममा स्थानीय तहको होस्, प्रदेशको होस्, सङ्घीय निर्वाचनकै प्रतिनिधि सभाको निर्वाचनको तहमा पनि प्रतिशतको कुराहरू नआएको भने भागबण्डा होइन। तेरो र मेरो 60% र 40% भन्ने नाउँमा धेरै ठाउँहरूमा पार्टीका होनहार, क्रियाशील, लोकप्रिय र स्वच्छ छवि भएका, निरन्तर लागिरहेका योग्य मानिसहरूलाई अवसरबाट वञ्चित गरियो। मैले अघि नै भने सबै कुराहरू विधान विपरीत भए, रुल अफ ल, विधिको शासनलाई मान्नु पर्दछ भन्ने सैद्धान्तिक धरातलमा स्थापना भएको राजनीतिक दल विधि विपरीत चल्यो। त्यस कारणले यो गुट मेरो गुटको, यो तेरो गुटको, यो 60-40% तेरो र मेरो नाउँमा चाहिँ नि भागबण्डाका नाउँमा उपयुक्त मानिसहरूले अवसर पाउन धेरैले पाएनन् र टिकट संसदीय समिति विधान विपरीत गठन भयो। संसदीय समितिकै सदस्यहरूको गुनासो छ। संसदीय समितिमा रहनुभएका सदस्यहरूले समेत हामीलाई बोल्न दिएन, फाइल देखाइएन, लिस्ट देखाइएन भन्ने किसिमका गुनासोहरू रहे। हालाकि उहाँहरूले पनि भूमिका निर्वाह गर्न सक्नु, उहाँले त्यति बेला मेरो मान्छेलाई राखिदिए भनेको आधारमा एक दुईजना मान्छे पाएका भरमा त नोट अफ डिसेन्ट त लेख्नु भएन नि, विरोध त गर्न सक्नु भएन नि। मिडियामा चाहिँ बाहिर आएर विरोध गर्ने, तर संसदीय समितिको बैठकमा यो जेन्युन कार्यकर्ता हो, यो आस्था निष्ठाका आधारमा लोकप्रिय पनि छ, स्वच्छ छवि भएको छ, उम्दा छ, उपयुक्त पनि छ, निरन्तर लागिराखेको पनि छ भन्नेतर्फ उहाँहरूको पनि दृष्टिकोण गएन। उहाँहरूलाई पनि आफ्नो एसमेन चाहियो भन्नुभयो। हिजो मात्रै चितवनको पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेको कुरालाई त मैले सङ्केत गरिसक्नु भएको छ कि हो, म चाहिँ साक्षी बसेँ, देशभरिका टिकट पाउनुपर्ने योग्य मान्छेहरूले पाउन सकेनन्, 60 र 40 भनियो, तर चाहिँ नि मलाई पनि निरीह बनाइसक्यो अथवा मैले पनि केही गर्न सकिनँ भनेर त भन्नुभयो। केही गर्न सक्ने अवस्था म अझै पनि केही गर्न सक्ने अवस्थामा उहाँले डटेर लाग्दा सक्ने अवस्था थियो, त्यसमा उहाँहरू सबै के छ भने अहिले एउटालाई मात्रै दोष दिने कुरा चाहिँ होइन, तर भागबण्डाका कारणले, प्रतिशतको भागबण्डाको कारणले, यो गुट र ऊ गुट भन्नेका कारणले नै प्रमुख कारण हो कि कांग्रेस अहिले यो अवस्थामा यति सङ्गठनात्मक रूपमा यति कमजोर अवस्थामा भएको एउटा प्रमुख कारण हो भन्ने कुरा चाहिँ सत्य कुरा हो।
यो कांग्रेस नेतृत्व विधान विपरीत जो चलेको छ भनेर भन्नुभयो नि, यो चाहिँ अहिले 13औं महाधिवेशनपछिको नेतृत्व एकाएक विधान विपरीत चल्न थालेको हो या पहिलेदेखिकै त्यो एउटा कङ्ग्रेसले बसालेको परिपाटीको त्यो निरन्तरता हो?
धेरै साथीहरूले, म सामाजिक सञ्जालमा पनि थोरै सक्रिय छु, यो कुराहरू विधान विपरीत भयो भन्न साथै मलाई के भन्छन् भने साथीहरूले, त त गिरिजा प्रसादको नजिक बसेर काम गरेको मान्छे, सुशील कोइरालासँग पनि नजिक बसेको मान्छे, त्यस कारणले त्यति बेला चाहिँ के भएको थियो भन्छन्। अहिले केपी ओलीले खराब गर्दा त्यति बेला शेरबहादुरजीले के गर्नुभएको थियो भनेर चाहिँ वामपन्थी साथीहरू भन्छ। मैले भन्नु विगतका त्रुटिहरूलाई दोहोऱ्याउँदै जाने हो कि आउने दिनमा त्रुटिलाई नदोहोऱ्याइकन अगाडि बढ्ने हो? त्यस कारणले विगतका रूपमा परम्परागत रूपमा भए भन्ने होइन, विगतमा अहिले जस्तो त्रुटि विगतमा भएको थिएन।
त्यसैले
अहिले त खुलेआम यो तेरो यो मेरो, इभेन यहाँसम्म के छ कि विभिन्न प्रलोभनका आधारमा, तपाईँलाई भन्नु न पैसाका आधारमा अवसर पाएको छन् पार्टीभित्र, सबै पार्टीभित्र छन्, अरू पार्टीभित्र त झन् यथेष्ट छन्, हाम्रो पार्टीमा त त्यसमा तुलनात्मक रूपमा कमै छ भन्छु म चाहिँ। त्यस कारणले त्यो कुराहरू पनि निस्केका छन्, त्यो कुराहरू जति उजागर गर्नु हुनुपर्ने हो त्यो भएको छैन। तर अहिले के त्यो दोहोऱ्याउँदै जाने हो त?
परम्परागत रूपमा एउटा सानो त्रुटि भने त्यसलाई अब यो चाहिँ विधिअनुसार चल्नुपर्छ। अब आगामी समस्या समाधान गर्नको लागि चाहिँ हामीले एउटा विधिमा टेक्नै पर्छ भनेर आफूलाई सुधार गर्नुको सट्टा अब होइन पहिला पनि यस्तो भएको थियो, मैले किन नगर्ने, म त झन् बढी गर्छु, मलाई चाहिँ विरोध गर्ने भन्ने किसिमको दृष्टिकोण चाहिँ राम्रो होइन भन्ने कुरो।
यहाँले भने जस्तै
पहिला पहिला पूर्ण रूपमा 100% त्रुटिरहित थियो भनेर मैले ढाकछोप गरिरहेको छैन।
यहाँले भने जस्तै पार्टी विधान अनुसार चल्नु राम्रो हो, चल्नुपर्छ होइन। पहिले चलेको थिएन, त्यसैले अहिले चाहिँ किन चल्ने भन्ने त्यो खालको सोच नेतृत्वमा आउनु हुँदैन यहाँले भनेको जस्तो।
नेतृत्वमा आउनु हुँदैन, त्यो नेतृत्वलाई समर्थन गर्नेहरूमा पनि आउनु हुँदैन।
तर यहाँले अघि भन्नुभयो नि तात्कालीन अवस्थामा पार्टीका तात्कालीन सभापतिहरूसँग नजिक रहेर तपाईँले जो काम गर्नुभयो त्यति बेला पार्टी यहाँले पनि स्वीकार्नुभयो कि 100% विधान न त चलेको थिएन भनेर होइन।
होइन, त्यो यो दुईटा कुरा थियो, या त विधान अनुसार चल्थ्यो या त सहमति अनुसार चल्थ्यो।
त्यसैले
यहाँ त अहिले विधान अनुसार पनि चलेन, सहमति पनि गरिएको छैन।
तर त्यति बेला पनि थुप्रै कुराहरू आउँथे है, अलिकति पुरानो भयो त्यसैले त्यतातिर धेरै केन्द्रित नहौँ। तर मैले जोड्न खोजेको चाहिँ तपाईँ जो जो नेताहरूसँग नजिक रहेर काम गरेँ भन्नुभयो नि, त्यति बेला पनि विधानअनुसार पार्टी नचलेको कुराहरू आउँथे, सहमतिलाई चाहिँ उल्लङ्घन गरेको कुराहरू आउँथे र त्यसमा केही सत्यता पनि छ भन्ने यहाँको अन्तर्मनमा पक्कै कहीँ कतै छ। त्यसैले त्यसमा चाहिँ कता कता पश्चाताप लाग्छ कि लाग्दैन?
होइन, अन्तमनमा कहीँ कतै होइन, मैले 100% होइन 100% त्रुटिरहित छ भनिरहेको छैन, केही त्रुटि भएका छन्। मेरो भनाइ के हो भने अब आउने दिनमा त्रुटि डबल बनाउँदै जाने कि घटाउँदै जाने?
त्यसैले त्यो पहिलाका त्रुटिहरूप्रति पश्चातापको महसुस त नेताहरूलाई हुन्छ होला है,
अनि त्रुटि गर्न हुँदैन थियो भन्ने कुराहरूको महसुस हुनु त राम्रो कुरा हो नि,
त्यो हुन्छ तपाईँहरूमा।
होइन? हुनुपर्छ, हुनुपर्छ।
अब यहाँहरूको जुन भेलाका कुराहरू आइरहेका छन् होइन, तपाईँहरू कसलाई सभापति बनाउन लाग्दै हुनुहुन्छ?
होइन, अहिले त कसलाई यसलाई उसलाई सभापति बनाउने भन्ने कुरा भन्दा पनि अहिले वर्तमान नेतृत्वले जो काम 13औं महाधिवेशनदेखि यता क्रियाकलापहरू गरिरहेको छ त्यसको क्रियाकलापले पार्टी सङ्गठन ध्वस्त छ। पार्टीका होनहार आदर्शवादी निष्ठा आस्थामा लागेका सदस्यहरू, सम्पूर्ण तहका सदस्यहरू निराश छन्। अहिलेकै नेतृत्वलाई नेतृत्व स्थापित गराउनको लागि मरिमेटेर सहयोग गर्नेहरू समेत उहाँको क्रियाकलाप राम्रो भएन, विधानअनुसार भएन, सबैलाई समेट्ने खालको भएन, क्रियाशील भएन भन्ने किसिमका कुराहरू भएका छन्। त्यस कारणले अब सर्वथा नयाँ नेतृत्व स्थापित गरेर नयाँ ढङ्गबाट पार्टीलाई अगाडि बढाउनु पर्दछ, जसमा चाहिँ नि पहिलो खुट्किलो भनेको विधान संशोधन हो, जबकि यो पनि ढिलो भइसकेको छ। यो महासमितिको बैठक पनि प्रत्येक वर्ष बस्नुपर्ने बैठक हो। हालाकि यो चाहिँ नि हामीले संविधान जारी गरिसकेपछि जुन राज्यको पुनर्संरचना भयो, परिवर्तित सन्दर्भ अनुसार नै विधान अगाडि बढ्नुपर्ने हो, त्यो पनि नभइरहेको अवस्थामा ढिलो भइसकेको छ। अझ पर पर सार्दै गइएको छ। अब मङ्सिर 28 देखि पर नसरोस् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा यो पार्टीलाई अगाडि बढाउनको लागि नयाँ नेतृत्व, नूतन नेतृत्व, दृष्टिकोणसहितको नेतृत्व, काखा पाखा नगर्ने नेतृत्व, गुट उपगुटभन्दा माथि हो। निर्वाचनमा दुईटा तिनवटा व्यक्तिहरू लड्नुभयो भने निर्वाचनसम्मका लागि पक्ष विपक्ष होला, गुट उपगुट होला, तर निर्वाचन सिद्धिएको भोलिपल्ट नै त्यो समाप्त हुने खालको नेतृत्वलाई चयन गर्नुपर्छ भन्ने कुरा छ। त्यस कारणले कोलाई बनाउने, के बनाउने भन्दा पनि जो बढी क्रियाशील छ, जो बढी लोकप्रिय छ, तर अहिलेको नेतृत्वलाई परिवर्तन गर्नुपर्दछ भन्ने चाहिँ म देशभरि घुम्ने क्रममा चाहिँ नि देशभरिका कांग्रेसका साथीहरूको भावना चाहिँ के छ भने नयाँ नेतृत्व ल्याउनु पर्दछ, पार्टीलाई पुनर्ताजगी दिनुपर्छ भन्ने किसिमको भावना नै आइरहेको छ।
त्यस्तो खालको यहाँले भने जस्तो काखा पाखा नगर्ने खालको त्यो नेतृत्व यसले चाहिँ गर्छ भन्ने खालको केही भ्याउ पाइसक्नु भएको छ कि खोजिरहनु भएको छ तपाईँहरू?
होइन, अब भ्याउ पाइसकेको कुरालाई पनि अहिले अलिकति यो विधान संशोधन अलिकति केही समय बाँकी छ। यो अहिले के छ भने हाम्रो उखान छ नि, बच्चा पाउने कहिले कहिले कन्दनी बाँट्ने अहिले नै भन्ने किसिमको गर्दाखेरि अलिकति समय बेमौसमको बाजा जस्तो हुँदछ।
तर त्यस्तै चाहिँ भइरहेछ है पार्टीमा।
त्यस्तो किसिमको पार्टीको धेरै जिल्लाहरूमा भ्रमण गरेर धेरै क्रियाशील, धेरै साथीहरूको भावना, धेरै सदस्य साथीहरूको, नागरिक समाजको, बुद्धिजीवीहरूको यो व्यक्ति चाहिँ अब कांग्रेसको नेतृत्वमा आयो भने ठिक हुने सम्भावना देखिन्छ है भन्ने किसिमको चर्चा परिचर्चाहरू चाहिँ सुरु भएको छ। अब त्यसलाई मैले नामै किटेर भन्नुपर्छ भन्ने कुरा चाहिँ अलिक चाँडै हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरूको यो नेतृत्व मात्रै परिवर्तन गर्नुपर्ने हो या कङ्ग्रेसले केही एजेन्डाहरू पनि नयाँ अघि सार्नुपर्ने हो यदि पार्टीलाई बलियो बनाउने हो भने?
होइन, यसमा त मूलत के छ भने विधानलाई संशोधन गर्दा अहिले विधानमा कतिपय कुराहरू छन्, संशोधनमा क्रममा विधान मस्यौदा समितिले सुझाव लिएको पनि छ, हामीहरूसँग लिखित पनि मौखिक पनि भेला गरेर पनि लिएको छ। त्यो सुझावका क्रममा चाहिँ जस्तो केन्द्रीय सभापतिदेखि नै केन्द्रीय सदस्यहरू एउटा महाधिवेशन प्रतिनिधि आउने महाधिवेशन प्रतिनिधिका कि स्वतः महाधिवेशन प्रतिनिधि हुने प्रावधान थियो। अब त्यो हुनु हुँदैन। नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको संविधानको मौलिक अधिकारमा जसरी सबै नागरिकलाई बराबर बनाइएको छ देशको मूल कानुनमा, त्यसै गरी नेपाली कांग्रेसको विधानमा पनि नेपाली कांग्रेसका सबै तहका व्यक्तिहरूलाई समान मानिनुपर्छ अथवा सभापति दायित्व पदीय अनुसार पदीय हिसाबअनुसार हुन्छ, तर सभापतिदेखि साधारण सदस्यसम्मको बराबर हैसियत रहने पर्ने भएको हुनाले केन्द्रीय सभापतिदेखि केन्द्रीय सबै समितिका सदस्यहरूले पनि वडा तहदेखि नै निर्वाचित हुँदै आउनुपर्दछ भन्ने विधान संशोधन गर्नु जरुरी छ भनेर सुझाव अधिकांश दिइएको छ। त्यो कुरा स्वीकार हुने सम्भावना पनि छ। त्यसपछि क्रियाशील सदस्यताको अवैज्ञानिक जुन व्यवस्था थियो, क्रियाशील सदस्य चाहिँ आफ्नो पक्षको मान्छेलाई दिने, अरू पक्षकोलाई जुन प्रकारले पनि अलिकति चाहिँ त्यो पार्टीभित्रको आफ्नो संरचना आफ्नो पक्षमा पार्नका लागि त्यसलाई वैज्ञानिक गराएर, पारदर्शी गराएर, निष्पक्ष गराएर, त्यसलाई व्यवस्थित गराएर देशभरका क्रियाशील सदस्यहरू जो आउने 14औं महाधिवेशनमा करिब 10 लाख जति पुग्न सक्ने सम्भावना अनुमान गरेको छु मैले। अहिले 6 लाख जति त अहिले नै छन्। त्यसमा अहिले चाहिँ क्रियाशील सदस्य लिनेहरूको सङ्ख्या, इच्छुकहरूको सङ्ख्या चाहिँ अत्यधिक बढेका कारणले गर्दा 10 लाख सदस्यहरूबाट म पार्टीको सभापतिमा निर्वाचित हुन सक्छु भन्ने साहस गर्ने व्यक्ति केन्द्रीय सभापति हुनुपर्दछ भन्ने सुझावहरू पनि हामीले दिएका छौँ। यस्ता धेरै सुझावहरू जो चाहिँ क्रान्तिकारी र सबै केन्द्रीय समिति चाहिँ सम्पूर्ण रूपमा निर्वाचित नै हुनुपर्दछ। केन्द्रीय समिति सभापतिदेखि जतिजना सदस्य हुने हो पदाधिकारी, सबै पदाधिकारीहरू निर्वाचित नै हुनुपर्दछ भन्ने किसिमको कुराहरूदेखि लिएर यस्ता कुराहरू चाहिँ विधानमा संशोधन गरेर अनि अगाडि बढाउनु पर्दछ। र त्यसपछि सभापति पनि अलिकति अब देशको राजनेता बन्न सक्ने, आगामी देशको नेतृत्व गर्न सक्नुपर्ने, यो कम्युनिस्टहरूले अहिले गरेको सर्वसत्तावादको चाहिँ जुन अभियान छ, यो कम्युनिस्ट एकीकरण भइसकेपछिको चाहिँ एउटा सचेत नागरिकहरूलाई कम्युनिस्ट बनाएन भने गोली हान्ने समेत कुराहरू कम्युनिस्ट सरकारले गरिरहेको अवस्था छ। यसलाई परास्त गर्नका पनि, वैचारिक रूपमा परास्त गर्न पनि यो सब वैधानिक रूपमा चाहिँ हामी चुस्त दुरुस्त भएर पार्टीमा त्यस्तो एउटा क्रान्ति
हुन्छ, अहिलेको सरकार के कसो भनेर एकछिनपछि छलफल गरौँला होइन। तपाईँको पार्टीको विषयमा अलिकति कुरा गर्न मन लागेको छ। अहिले जुन पार्टीको त्यो संरचनागत विधानको जो कुरा गर्नुभयो होइन, मैले त्यसमा भन्दा पनि मैले जोड्न खोजेको कुरा चाहिँ कहाँनिर थियो भनेदेखि मैले जुन नयाँ एजेन्डा भने त्यो भनेको चाहिँ समग्र देशको एजेन्डा, जस्तो कति मान्छेहरू भनिरहेका छन् कि यो धर्मनिरपेक्षता यो ठिक होइन, होइन, हिन्दू राष्ट्र कायम गरिनुपर्छ भनेर भनिरहेछन्। अब कङ्ग्रेस त्यतातिर जान्छ कि जानुपर्छ कि भनेर पनि कतिले भनिरहेका छन्।
यसमा हाम्रो अब महासमितिमा होइन, महासमितिमा राजनीतिक प्रस्ताव पनि तयार हुँदैछ, त्यस कारणले आर्थिक प्रस्ताव पनि तयार हुँदैछ।
यसमा चाहिँ के हो, यसमा के गर्छ भनेर सोधेको।
आज मात्रै पनि पार्टीको केन्द्रीय कार्यालयमा त्यस सम्बन्धमा एउटा छलफल भएको थियो र देशभरि त्यो छलफलको क्रम पनि छ। त्यस कारणले अब आउने आगामी दिनमा तपाईँले एजेन्डाको विषयमा चाहिँ आगामी दिनमा अहिलेसम्म पार्टीले अङ्गीकार गरेर आएको एजेन्डा अब त्यसलाई क्रान्तिकारी र चाहिँ समय सापेक्ष कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल भइरहेको छ। महासमितिको बैठकमा राजनीतिक प्रस्ताव लगायत आगामी एजेन्डाहरू पनि आउँछन्। ती एजेन्डाहरू चाहिँ अहिले भन्दा चाहिँ उपयुक्त, राम्रा र समय सापेक्ष रूपमा नै को रूपमा चाहिँ अध्ययन के अरे अध्ययन होइन, त्यो काम नै काम कारवाहीहरू अगाडि बढिराखेको छ। त्यो महासमितिको बैठकले पेश गरेर त्यसमा छलफल भएर त्यसमा प्रस्ताव पारित गरेर त्यो चाहिँ सार्वजनिक हामी गराउँछौँ।
यो महासमिति बैठकमा जुन अघि मैले भने नि हिन्दू राष्ट्रको जुन एजेन्डा कङ्ग्रेसले अगाडि सार्न सक्ने सम्भावना छ कि छैन?
होइन, अहिलेको सुन्नुहोस्, अहिले यसमा यो अलिकति धर्मको सम्बन्धमा मेरो एउटा नितान्त निजी विचार छ। धर्म भन्ने व्यक्तिको हुन्छ, राज्यको धर्म हुँदैन। राज्यको धर्म भनेको जनताको हित हो, त्यसरी हेर्नुपर्दछ। म त यहाँ समेत भनेको छु कि जति पनि संसारभरिमा क्रिस्चियन राष्ट्रहरू छन्, मुस्लिम राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्रहरू छन्, यी राष्ट्रहरू समेत धर्मनिरपेक्ष हुनुपर्छ भन्छु म व्यक्तिगत रूपमा। किनभने 100% मुस्लिम राष्ट्र भए पनि एउटा 18 वर्ष पुगेको बालिग नागरिकले धर्मका विषयमा आफ्नो निर्णय गर्न सक्ने त्यो उच्च मानव अधिकार उसँग कायम रहनु पर्दछ भन्ने मानवतावादमा आधारित हुनुपर्छ भन्ने मान्छु। त्यस कारणले अहिलेको संविधानमा जुन चाहिँ सङ्घीयता धर्मनिरपेक्ष छ, कांग्रेसले त्यसलाई मान्दै आइरहेको छ। कांग्रेस लोकतान्त्रिक दल भएको हुनाले यस पार्टीका विभिन्न पदमा बस्ने केन्द्रीय नेताहरूले पनि विभिन्न यो प्रकारले ऊ प्रकारले आफआफ्ना व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने, यो लैजाने भन्ने कुराहरू चाहिँ छुट्टै कुरा छ। तर अहिले पार्टीको धारणा अहिले संविधानमा जुन धर्मनिरपेक्षता छ, तर संविधानमा पनि धर्मनिरपेक्षतालाई परिभाषित गरिएको छ नि। सनातनदेखि मान्दै आइरहेको धर्म संस्कृति रीतिरिवाजलाई मान्ने कुरा हो भन्ने कुरा त त्यसमा परिभाषित गरिएको अवस्था छ। त्यस कारणले अहिले संविधानमा जे छ त्यो नै नेपाली कांग्रेसको अहिलेसम्मको धारणा हो। नेपाली कांग्रेसले धर्मका सम्बन्धमा धर्म यो संविधान अनुसार नै अगाडि बढ्छ भन्ने नै मलाई लाग्दछ।
तर यो यहाँको व्यक्तिगत धारणा भयो होइन, जुन धर्मनिरपेक्षताका सन्दर्भमा।
हो,
अब
व्यक्तिगत अहिलेसम्मको पार्टीगत धारणा पनि यही नै।
पार्टीको धारणा र भोलिका दिनमा के हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँको एउटा अनुमान होइन, तपाईँको धारणा त्यो भयो। अब तपाईँकै पार्टीका केही जुन पदाधिकारी होइन, जो पदमा रहनुभएका केही नेताहरू जसले धर्मनिरपेक्षताका विषयमा फरक मत राख्नु भएको छ र भन्नुभएको छ, जो पार्टीको आगामी महाधिवेशनमा नेतृत्वका लागि एक खालको त्यो कसरत गरिरह भनेर जो बुझिएको छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर
मैले तपाईँले भनेको कुरालाई मैले सोझै बुझेँ, म स्पष्ट भनिदिन्छु। के छ भने कुनै पनि विषयमा धेरै प्रकारले विवाद आयो, त्यही कारणले देश अराजकतातर्फ साम्प्रदायिकतातर्फ जानु भयो भने जनमत के छ त भनेर बुझौँ न त भन्ने अभिव्यक्तिहरू स्वाभाविक हुन्छन्। यी अभिव्यक्तिहरू त्यसले पार्टीगत भोलि धारणा कस्तो लेला के लेला भन्ने कुरा त्यो चाहिँ एउटा व्यक्तिगत कुराको उसमा मात्रै आइरहेको छ। हुन त पदीय जिम्मेवारीको व्यक्तिगत पदीय जिम्मेवारी लिने व्यक्तिको पनि व्यक्तिगत धारणा त हुन्छ नि, तर सामूहिक रूपमा जे पार्टीले निर्णय गर्यो त्यो पार्टीको निर्णय हो भन्ने कुरा त मान्नै पर्दछ। अहिले नेपाली कांग्रेसको नेतृत्वमा त्यो विषयमा जुन संविधानमा व्याख्या उल्लेख भएको छ त्यो अनुसार नै त्यो धारणा हो। पछिको कुरा समय अनुसार, तर मेरो व्यक्तिगत विचारमा त मैले धर्मको सम्बन्धमा भने संसार सम्पूर्ण रूपमा धर्मनिरपेक्ष हुनुपर्छ, मानवतावाद हुनुपर्छ, धर्म व्यक्तिको हुनुपर्छ, यसमा स्वतन्त्रता हुनुपर्छ, कसैको दबावमा यसले चाहिँ उसले फेरबदल गर्न पाउने किसिमको करकापबाट चाहिँ यो लादिनु हुँदैन। राज्यको धर्म भनेको जनताको हित हो भन्ने नै मेरो विचार हो,
भनेपछि जुन अभिव्यक्ति पदमा रहेका, विशेष गरी प्रष्टसँग भन्दाखेरि जुन महामन्त्रीको एकपल्ट आएको थियो होइन, त्यो उहाँको व्यक्तिगत हो, त्यो धारमा पार्टी अगाडि बढ्न सक्ने त्यो सम्भावना छैन।
उहाँको व्यक्तिगत धारणा हो त्यो।
त्यो पार्टी त्यो धारमा त्यो एजेन्डा,
अहिले पार्टीको धारणा संविधानमा अहिले जे उल्लेख छ त्यही पार्टीको धारणा हो,
मैले फेरि जोडेँ, उहाँको जुन त्यो धारणा हो नि, त्यसमा पार्टी अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन?
म न्यून देख्छु।
किनकि अहिलेका महामन्त्री जसलाई भोलिको पार्टी सभापतिका रूपमा समेत कांग्रेसका केही नेता कार्यकर्ताहरूले अगाडि सारिरहेछन्, त्यो भएर पनि त्यो सम्भावना छ कि भनेर पनि आम मान्छेले त्यो मूल्याङ्कन गरिरहेछन्।
होइन, एउटा हेर्नुहोस्, यो वास्तवमा बीपी कोइरालाले स्थापना गरेको राजनीतिक दल 12 सालको कांग्रेसको वीरगञ्ज महाधिवेशनबाट समाजवादी सिद्धान्तका आधारमा अघि बढ्ने भनेको राजनीतिक दल पूर्ण रूपमा लोकतन्त्रको मूल्य, मान्यता, आदर्श र यसको विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् संविधानवाद र शक्ति पृथकीकरणमा विश्वास गर्ने, एउटा संविधानवादमा विश्वास गर्ने र मानवतावादमा नै अगाडि बढ्नुपर्छ भन्ने धारणा छ। कांग्रेस त्यही अनुसार अगाडि बढ्दछ र यसलाई अझ प्रष्ट रूपमा बुझाउनुपर्छ भन्ने लाग्छ। र यो अहिले के एउटा भनाइ छ नि, यदि जनताले अधिकार माग्नु खोज्यो भने यसलाई जाततिर, धर्मतिर, क्षेत्रतिर, लिङ्गतिर विभिन्न यसमा अड्काइदिनु भन्ने हुन्छ नि, त्यो अड्किनुभन्दा अब मानवतावाद नै प्रमुख कुरा हो, लोकतान्त्रिक समाजवाद प्रमुख कुरा हो, त्यस कारणले यो धर्म व्यक्तिको स्वतन्त्रताको विषय हो भन्नेतिर नै कांग्रेस अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुली। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन एजेन्डाहरूका विषयमा हामीले कुरा गऱ्यौँ, जस्तो धर्मनिरपेक्षता, सङ्घीयता, अर्को गणतन्त्र, होइन, यी जे जे एजेन्डाहरू हुन् नि अहिले जसमा देश छ, संविधानमा जो लेखिएको छ, यी एजेन्डाहरू एक त कङ्ग्रेसले जुन अगाडि सार्यो, जुन स्वीकार्यो भनौँ, ती कङ्ग्रेसका आफ्ना एजेन्डा थिएनन्, ती कम्युनिस्टका एजेन्डा थिए। अझ त्यो कम्युनिस्टका पनि होइनन्, ती त आयातित एजेन्डाहरू थिए भनेर पनि एक थरीले विश्लेषण गर्छन् कि, अनि त्यसैका कारणले चाहिँ कङ्ग्रेस अहिलेको यो अवस्थामा आइपुग्यो भनेर पनि विश्लेषण गर्छन्।
यसलाई होइन, यो होइन, यसमा म अलिकति यसमा चाहिँ विमति राख्छु। के भने नेपाली काङ्ग्रेसले संविधान सभाबाट संविधान आउनुपर्छ भनेर 2005 साल माघ 1 गते युगवाणीमा बीपी कोइरालाको माग छ, लेख छ नेपाली काङ्ग्रेसको त्यति बेलाको मुखपत्र, 5 साल माघ 1 गते 2005 साल गणतन्त्रको माग नेपाली काङ्ग्रेसले गरेकै हो संविधान सभाको। अनि गणतन्त्रमा काङ्ग्रेस गएकै हो। अनि सिद्धान्त त भन्ने छु है, कम्युनिजममा पनि कहीँ फेडरलिजम हुन्छ? यो मेरो वैचारिक चुनौती हो। म पार्लियामेन्टमा हुँदा मैले भनेको थिएँ, सिद्धान्त त पार्लियामेन्टमा कोही पनि तपाईँहरू कम्युनिस्ट होइन भनेर मैले यसरी औँला ठडाएरै भनेको थिएँ सिद्धान्त त, किनभने सिद्धान्त त एउटा कम्युनिस्ट पार्लियामेन्टमा आउँदैन हो, तपाईँहरूको पार्टीको नाम कम्युनिस्ट होला। त्यस कारणले कम्युनिजमले सिद्धान्त त सङ्घीयता मान्दै मान्दैन। त्यस कारणले अहिलेको सङ्घ प्रभावकारी हुन नसक्नुमा केन्द्र सरकारले सङ्घीय सरकारलाई यथोचित फेसिलिटेट नगरेका कारणले हो भनेर नेकपाबाट नै मुख्यमन्त्री भएकाहरूको आवाज समेत आइराखेको अवस्था छ सङ्घीयता फेल गर्नको लागि। त्यस कारणले सङ्घीयता पनि, गणतन्त्र पनि, धर्मनिरपेक्षता पनि, त्यो पनि धर्मनिरपेक्षताको परिभाषाको विषयमा मैले कुरा गरेँ, म दोहोऱ्याउँदिनँ। त्यो सबै काङ्ग्रेसको एजेन्डा हो, डेमोक्रेटिक एजेन्डा हो। त्यस कारणले यो काङ्ग्रेसको एजेन्डा होइन भन्ने कुरा चाहिँ हुँदै होइन। काङ्ग्रेसको नेतृत्व सबै प्रारम्भदेखि अहिलेसम्मका सबै निर्णयहरू सबैको सहयोगमा काङ्ग्रेसको नेतृत्वमा भएका छन्।
तर
तर सुन, तर यो चाहिँ काङ्ग्रेसको होइन, काङ्ग्रेस चाहिँ कम्युनिस्टको, कम्युनिस्टले एउटा बुलेटमा विश्वास गर्नेले ब्यालेटमा विश्वास गर्नु कम्युनिस्टको एजेन्डामा लागेको हो। मान्छेको गर्दन छिनाउँदै हिँड्ने, मलाई भोट दिनुहोस् भनेर नमस्कार गर्दै हिँड्नु कम्युनिस्टको एजेन्डा हो? होइन नि। काङ्ग्रेसको स्थापना कालदेखि डेमोक्रेटिक एजेन्डामा कम्युनिस्टहरू आएका अथवा एक दलीय एक पञ्चहरू आएका हुन्। यो कुरालाई कसरी व्याख्या गरिएको छ, यो अचम्म लागेको विषय भइरहेको छ। त्यस कारणले यो चाहिँ सङ्घीयता पनि, सङ्घीयता भनौँ न उसबाट आयो, स्वीकार गरेर आएको हो, गणतन्त्र पनि, धर्मनिष्ठा पनि यो स्वीकार गरेर आएको हो। यो चाहिँ काङ्ग्रेसको एजेन्डा होइन। काङ्ग्रेस जस्तो चाहिँ एउटा डेमोक्रेटिक पार्टीको एजेन्डा चाहिँ होइन। चाहिँ कहीँ डेमोक्रेटिक नर्म्स पनि कम्युनिस्टको एजेन्डा हुन्छ? त्यो त्यो यो हुनै नसक्ने कुरा हो। अहिले खालि
यहाँले भन्नुभयो यो एजेन्डाहरू कङ्ग्रेसकै एजेन्डा हुन् भनेर भन्नुभयो, तर एकैछिन त्यो माओवादीको सशस्त्र युद्ध ताकाका केही वार्ताहरूलाई एकैछिन सम्झिने हो भने यी एजेन्डाहरू मान्न यदि यो काङ्ग्रेसकै एजेन्डा थियो भने त्यति बेला किन त्यत्रो कठिन हुन्थ्यो भन्नुहोस् त? संविधान सभाको एजेन्डा मान्नलाई कङ्ग्रेसलाई कम्ता हम्मे परेको थियो त्यति बेला?
होइन, त्यति बेला राजतन्त्र थियो, कङ्ग्रेसलाई कति गाह्रो थियो। एकातिर माओवादीको बन्दुकले गाउँघरका काङ्ग्रेसहरूलाई चाहिँ मारिरहेको थियो, राज्यको बन्दुकले पनि काङ्ग्रेसलाई छानी छानी मारेर ताडन थियो, राजाको निरङ्कुश शासन थियो। त्यस्तो अवस्थामा 17,000 मानिसको ज्यान गइसकेको थियो। त्यस्तो अवस्थामा यो देशलाई रक्तपातबाट माथि ल्याउनु पर्दछ भनेर गिरिजाप्रसाद कोइरालाले, महानायक गिरिजाप्रसाद कोइरालाले 60 वर्ष 6 दशकभन्दा लामो राजनीतिक जीवनलाई आफ्नो दाउमा राखेर विश्वलाई चकित पार्ने दृष्टिकोणले उहाँले जुन निर्णय गर्नुभयो र चाहिँ भन्नुभयो ल यसरी आउनुहोस्, म तपाईँहरू चाहिँ नि प्रजातन्त्र मान्नुहोस्, म चाहिँ राजतन्त्र फ्याँक्छु भन्ने किसिमको सम्झौता भएको हो। र सौभाग्यवश त्यति बेलाको उहाँको विश्वासी सहयोगी भएर माओवादीका कतिपय नेताहरूसँग उहाँको दूत बनेर मैले उहाँहरू भूमिगत हुँदा पनि मैले काम गरेको एउटा चाहिँ रोचक संस्मरण मसँग छ। त्यस कारणले कांग्रेसले देश बचाउनको लागि, डेमोक्रेसी ल्याउनको लागि सारा चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू उताबाट जङ्गलबाट माओवादीहरूले हिर्काउने, गाउँघरतिरबाट, सहरबाट चाहिँ राजाको बन्दुकले हिर्काउने, दुईतिरको बन्दुकको चेपुमा परेर चाहिँ अब नरसंहार हुनु, लाखौँ लाख नेपाली जनता अब मर्न सक्ने अवस्था भएको थियो।
मैले जोड्न खोजेको चाहिँ यदि यी एजेन्डा कांग्रेसका नै थिए भने त्यो माओवादी युद्ध सुरु हुनुभन्दा अगाडि नै कांग्रेसले जुन तात्कालीन माओवादीले त यो एजेन्डा त अगाडि नै प्रस्तुत गराएको थियो, त्यो एजेन्डा सर्लक्क मानिदिएको भए हुन्थ्यो नि यदि कांग्रेसको एजेन्डा थियो भनेदेखि।
होइन कांग्रेस अग्रगामी सिद्धान्त, अग्रगामी राजनीतिक दल हो, डेमोक्रेटिक। त्यस कारणले समय सापेक्ष रूपमा यसले क्रान्तिकारी निर्णयहरू गर्दै आइरहेको छ। जबसम्म नेपाली कांग्रेसको महासमितिको बैठकले, दुईटा पार्टी मिलिसकेपछिको बैठकले गणतन्त्र, संवैधानिक राजतन्त्रमा विश्वास गर्ने राजनीतिक दल थियो नि त कांग्रेस त। अब होइन हामी गणतन्त्र मान्छौँ भनेर महाधिवेशनबाट दुईटा पार्टी एकीकरण भएपछि महाधिवेशनबाट निर्णय गरेर गइसकेपछि मात्रै देश गणतन्त्रमा गएको हो। त्यस कारणले हो त्यति बेला यो समय अलिकति त्यो अगाडि मानिदिएको भए, यो गरे भए अलिकति मान्छे त्यो त त्यति बेला के छ भने हत्या हिंसा, तपाईँलाई भनौँ यो चाहिँ यताबाट माओवादीहरूलाई कस कसले सहयोग गरे भूमिगत हुँदा, सराउन्डिङ इन्भाइरोन्मेन्ट तपाईँ हेर्नुहोस्, मेरै मुखबाट अहिले किन बोलाउनुहुन्छ जबकि यो ओपन सेक्रेट विषय हो। त्यस्तो चेपुवामा परेको चाहिँ सर्वसाधारण जनताको जीवन रक्षाको लागि र देशलाई रक्तपातबाट मुक्ति दिलाएर चाहिँ शान्ति प्रक्रियामा उनीहरूलाई ल्याउनको लागि ठुलो जोखिम मोलेर चाहिँ यो आएको विषय हो। त्यस कारणले हो काङ्ग्रेस
पछिल्लो समयमा यहाँले भने जस्तो कांग्रेसले यो एजेन्डा मानेर कांग्रेस अगाडि आएको हो पछिल्लो पटक।
हो हो
तर मैले भन्न खोजेको चाहिँ यति मात्रै हो कि यदि तपाईँले दाबी गरे जस्तै यी एजेन्डाहरू कांग्रेसका थिए भनेदेखि माओवादी युद्ध जति बेला सुरु हुन लाग्दै थियो, माओवादीले जुन ज्ञापन पत्र तात्कालीन अवस्थामा यहाँहरूकै पार्टीको नेतृत्वको सरकार थियो त्यति बेला नै स्वीकारेको भएदेखि सायद जुन यतिका हजार मान्छे मरे, यो भयो ऊ भयो भनेर आज हामी भनिरहेछौँ, यदि कांग्रेसकै एजेन्डा थियो भनेदेखि यो त हुँदैन थियो नि त, होइन?
अनि जुन होइन जुन सुन्नु त्यति बेला के छ भने जुन अल्टिमेटम 40 बुँदे त्यो मागपत्र प्रस्तुत गर्दा जुन अल्टिमेटम दिएको थियो, अल्टिमेटमको दिन अगाडि हुनुभन्दा नै अगाडि चाहिँ हिंसा सुरु भयो, मान्छे मार्ने काम सुरु भयो, काट्ने काम सुरु गर्नुभयो। अब त्यो त्यतातिर नजाउँ, किनभने अहिले यो खाटो बसेको घाउलाई उक्काउनु उपयुक्त हुँदैन। यो अहिले चाहिँ अलिकति अगाडि चाहिँ समृद्धितिर अगाडि बढ्नु पर्दछ भन्ने हो। त्यस कारणले हो तपाईँले भने जस्तो के छ भने अलिकति छिटो स्वीकारेको भए अथवा त्यसलाई त्यति बेला त युद्ध गराउनु नै थियो, कांग्रेसको बसमा थिएन, युद्ध गराउनु थियो, मान्छे मार्नु थियो, त्यसपछि नमान्ने अवस्था थियो। कतिपय अवस्थामा त आएछ नि त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले माओवादीका नेताहरूसँग गएर तपाईँ र हामी मिलौँ अनि कांग्रेसलाई एक्लाइदिउँ अनि त्यसपछि हामी मिलौँ भनेर चाहिँ भनेको कुरा बाबुराम भट्टराईजीले भन्नुभएको छ। यो कुराहरू
तपाईँ अलिकति प्रष्ट बोल्ने नेता पनि हो, होइन? जस्तो पछिल्लो समयमा जुन बजारमा चलेका केही हल्लाहरू, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका जो एजेन्डाहरू हुन् जसमा मुलुक प्रवेश गर्यो, यो चाहिँ नेपालको यो माटो यहीँबाट हुन्छ नि अगाडि सारिएका एजेन्डा, आएका एजेन्डा होइनन्, यो चाहिँ जबरजस्ती पश्चिमाहरूले थोपरिदिएका एजेन्डाहरू हुन् भनेर जो भन्छन् नि, यसमा अलिकति पनि दम छैन यो शङ्कामा, यो आरोपमा, या के हो भन्नुहोस् त?
यसमा होइन, यसमा दम छ। तपाईँले भनेको कुरा मैले बुझिराखेको छु। त्यो दस्तावेजीकरण हुने बेलामा म चाहिँ I witness, चस्मदिद गवाह पनि हुँ। ती दस्तावेजहरू अब त्यति बेला म पार्टीको मुख्य सचिवको भूमिकामा थिएँ, तर गिरिजाप्रसाद कोइरालाको निकट सहयोगी रूपमा ती दस्तावेजहरूलाई हेर्ने, भेटघाट गराउने र तपाईँको 5 वर्षसम्म त गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य र उमेरको कारणले गर्दाखेरिमा 8वटै राजनीतिक दलको मुख्य सचिवको हैसियतमा मैले माइनट लेखेर काम गरेको व्यक्ति पनि म हुँ। मैले यो अहङ्कार बस भने होइन कि यो दस्तावेजको विषयमा मलाई जानकारी छ।
त्यही भएर पनि तपाईँले प्रश्न बोल्नु होला भनेर सोधेको।
त्यस कारणले एउटा शब्द राति आयो, राति आएको शब्दलाई मैले गिरिजालाई यो शब्द राति कतैबाट आयो भनेर उहाँलाई भनिदिएँ, मैले देखाइदिएको धर्मनिरपेक्षता भन्ने शब्द म तपाईँलाई बताइ पनि दिन्छु, मैले उहाँलाई देखाइ पनि दिएको। अनि त्यसपछि देशलाई अब अलिकति शान्तिपूर्ण प्रक्रियामा लानु छ, समझदारी गर्नु छ। यो डेमोक्रेसी भनेको सम्झौता पनि हो भने जस्तै तपाईँले भने जस्तै यो जुन कुराहरू आइराखेको छ अहिले चाहिँ यो अलिकति यो क्रिस्चियनिटीको कुरा, युरोपियन युनियनले गरेका कुराहरू, युरोपियन युनियनले चाहिँ आफूले गरेका कुराहरू, यो जुन कुराहरू आइरहेछ प्रश्न रूपमा, यी कुराहरूमा कति सत्यता छ छैन त म यसलाई डेप्थमा मैले हेरेको छैन, तर यो कुरा त्यत्तिकै हावा नै नआइकन पात हल्लिएको हो भन्ने त मलाई पनि लाग्दैन। तर यसको विषयमा गहिरो अध्ययन नभइसकेको हुनाले आधिकारिक रूपमा जस्तो हामी बलियो भइदिएको भए, जस्तो एउटा उदाहरण दिन्छु, हामी बलियो भयो भने कसरी, जस्तो 63 साल वैशाख 8 गतेको कुरा, 63 साल वैशाख 8 गते सम्झिनुहोस्, मलाई याद छ, 63 साल वैशाख 8 गते तत्कालीन राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूले भनेको कुरा म मान्छु भन्नुभएको थियो। त्यति बेला गिरिजाप्रसाद कोइरालाले मलाई बिहानै फोन गरेर महाराजगञ्जमा छिटो आऊ भनेर बोलाउनु भयो। म पार्टीको मुख्य सचिव थिएँ त्यति बेला। बोलाइसकेपछि यो जरुरी छ, मैले यो लेखेको पनि छु नागरिक पत्रिकामा, मैले आर्टिकलको रूपमा मैले पार्टीको केन्द्रीय समिति र संसदीय दलको यो संयुक्त बैठकमा भनेको पनि छु, यो आज म उजागर गर्छु। यदि हामी बलियो भइदियो भने के हुन्थ्यो। अनि पहिला भारतीय राजदूत आउनुभयो गिरिजाप्रसादलाई भेट्नुभयो। भारतीय राजदूतले के भन्नुभयो थाहा छ? ज्ञानेन्द्रले भनेको कुरालाई तपाईँ स्वीकार गर्नुहोस् भन्नुभयो। त्यसपछि अमेरिकन राजदूत आउनुभयो, उहाँले पनि त्यही भन्नुभयो। अनि युरोपियन युनियनका राजदूतहरू सामूहिक रूपमा आउनुभयो, उहाँले पनि त्यही भन्नुभयो। एकदम यो रफ्तारमा भइरहेको छ, वैशाख 8 गतेको कुरा म भन्दैछु तपाईँलाई, रफ्तारमा भइरहेछ। आइसकेपछि गिरिजाप्रसाद कोइरालाले, म उहाँसँगै नजिकै डायरी लिएर बस्ने मान्छे मै हुँ, उहाँले के भन्नु, म त उहाँको मेरो बोल्ने हैसियत थिएन। अनि उहाँले के भन्नुभयो भने हुन्छ म 8 राजनीतिक दलहरूसँग चाहिँ नि म कुरा गर्छु भनेर भन्नुभयो। के हुन्छ त्यसपछि म खबर गर्छु भन्नुभयो। त्यसपछि मलाई तुरुन्त केन्द्रीय कार्य समितिको बैठक इमर्जेन्सीमा बोलाऊ भन्नुभयो। मैले त्यहीँबाट केन्द्रीय कार्य समितिको बैठकको खबर गरेँ। त्यहाँ केन्द्रीय कार्य समितिको नेपाली कांग्रेसको बैठक बस्यो। बैठक बसेपछि राजा ज्ञानेन्द्रले यो चाहिँ फेरि अर्को जालसाजी हो, डेमोक्रेसीमा उनको विश्वास छैन, यो राजनीतिक दलहरूलाई झुक्क्याउनको लागि यो गरेको हुनाले संसद पुनर्स्थापनाभन्दा तल कुनै पनि हालतमा यो कुरा नमान्ने भनेर कांग्रेसले निर्णय गरिसक्यो। कांग्रेसले निर्णय गर्न साथै तत्कालै फेरि 8 राजनीतिक दलको बैठक उहाँले बोलाउनु भयो। मैले नै खबर गरेँ, त्यहाँ बैठक बस्यो। बसिसकेपछि अनि उहाँले सुनाइदिनु भयो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय के यो छ, अब तपाईँहरूको के भनाइ छ भन्दाखेरिमा त होइन, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णय ठिक हो भनेर 8 राजनीतिक दलका शीर्षस्थ नेताहरूले सही गरेर वैशाख 8 को योजना असफल भयो। भएपछि फेरि उहाँले बोलाउनु भयो भारतीय राजदूत, अमेरिकन राजदूत, युरोपियन युनियनका राजदूतहरूलाई बोलाएर तपाईँहरूले भनेको कुरा अहिलेसम्म गरेको सहयोगको लागि धन्यवाद, अब फेरि संसदको पुनर्स्थापनाका लागि नै हामी सबैको एकमत भएको हुनाले यसमा सहयोग गर्नुहोला भन्ने किसिमले चाहिँ उहाँले अपिल गर्नुभयो र वैशाख 11 गते संसद पुनर्स्थापना भएर अनि त्यसपछि गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको। यो भनेको यदि हामी नेपालीहरू सबै राजनीतिक शक्तिहरू राष्ट्रको हितमा यदि मिल्न सक्यौँ भने बाह्य प्रभाव पनि नकाम हुन्छ। त्यस कारणले त्यो नभएको बेलामा बाह्य प्रभावहरू पर्नु चाहिँ दुःखद विषय हो। तपाईँको कुरालाई पनि मैले पुष्टि गरिरहेको छु,
तर केही केही चाहिँ ठेक्न सकिएन होइन, केही केही चाहिँ ठेक्न सकिएन बाहिरी जुन त्यो दबाब होइन त, नकार्नुहुन्न।
मैले। तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरालाई मलाई डेप्थमा अध्ययन नभएको हुनाले म यसलाई नकार्न सक्ने क्षमता मसँग छैन।
हुन्छ, सरकारका काम कारबाहीका विषयमा पनि कुरा गरौँला भन्ने थियो, समय पुगेन। यहाँलाई यस आज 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 समय सकियो, अर्को कुनै भेटमा गरौँला।
अलिकति गर्न पाए त हुन्थ्यो कि अलिकति यो पनि ज्वलन्त हो। किन एउटा सेन्टेन्स चाहिँ मलाई भन्न दिनुहोस् न।
एकदम एकदम ल
यो त के छ भने अहिलेको सरकारले सचेत नागरिकहरूलाई कम्युनिस्ट बनाउनतिर लागेको छ। सर्लाहीमा कांग्रेसको एउटा कार्यकर्तालाई कम्युनिस्ट नबनेका कारणले गोली हानेर हत्या गरिएको छ र सरकार अहिलेसम्म त्यसमा प्रतिक्रिया दिएको छैन। यस्ता त दर्जनौँ कुरा थिए जो सरकारको विषयमा गर्नु थियो। ठिकै छ, तपाईँले समय पुगेन भनेपछि अब यसमा मैले धृष्टता गर्नु उपयुक्त हुँदैन, फेरि कुरा गरौँला।
हुन्छ, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
यो अवसरका लागि यहाँलाई पनि विशेष धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।